पेट्रोलको मूल्य प्रति लिटर 11 र डिजलको मूल्य 5 रुपियाँले घट्यो। इजरायलमा ज्यान गुमाएका मध्ये 5 जना विद्यार्थीको शव प्राप्त भएको नेपाली दूतावासको भनाई। कोशी प्रदेशको राजनीतिक संकट समाधान भएको मुख्यमन्त्री कार्कीको दावी। सम्पर्कविहीन विपिन जोशीको अवस्था अझै अज्ञात। भरतपुरमा 3 खानेपानी योजना एकैसाथ सञ्चालनमा, 42,000 जनालाई सुविधा पुग्ने प्रधानमन्त्री प्रचण्डको विश्वास। इजरायलमा केयर गिभरमा गएका धेरै नेपाली इजरायली समुदायमा परिवार जस्तै भएर बसेको राष्ट्रमन्त्री एनपी साउदको भनाई। कोशीमा एमाले सहितको समाधान खोजौं भन्दा पार्टीले नमानेपछि दुष्परिणाम भोग्न बाध्य भएको विश्वप्रकाश शर्माको भनाई। वीर अस्पतालमा 63 दरबन्दी थपियो, आफ्ना मान्छे राख्न मन्त्रीको दबाव भएको दावी। गठबन्धनको सरकार तलमाथि हुने होला कति पनि नरहेको एकीकृत समाजवादीका नेता माधव नेपालको भनाई। कोशीमा एमाले र विद्रोही कांग्रेसको सरकार गठन, मुख्यमन्त्रीसँगै दुवै पक्षबाट एक एक जना मन्त्रीको शपथ। भाउ आकाशिए पनि मुस्ताङी च्याङ्राको माग बढ्दो। इजरायलमा घाइते भएका प्रवीण 6 महिनाको उपचारपछि मात्रै नेपाल फर्कने। कोशी प्रदेशको मध्यावधि गराएर देशको अनावश्यक खर्च जोगाउन विद्रोही कांग्रेसलाई समर्थन गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। रासपाले 2 दिने नीति मन्थन गर्दै 7 विषयमा विज्ञसँग छलफल गर्ने। आइतबारबाट मनसुन नेपालबाट बाहिरियो, तर वर्षाको सम्भावना भने कायमै। शरद ऋतुमा हिमाल चढ्नका लागि 881 जनाले लिए अनुमति। चलचित्र फर्की फर्कीको वर्कसपमा अनमोल केसी फिल्म जेठ 11 गते आउने। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयादशमीका दिन शुभेच्छुक तथा सर्वसाधारणलाई टीका लगाइदिने। तनहुमा डेंगूका बिरामीहरूको संख्या 5000 भन्दा धेरै, गण्डकीमै तनहुमा सर्वाधिक। अटो दुर्घटना हुँदा भूमि आयोगका विज्ञ सहित 7 जना घाइते। पार्किन्सनबाट थलिएका पुराना माओवादी नेता पदम सरकारले निर्णय गरेको रकम नपाउँदा उपचारमा समस्या। पुलचोक स्थित मन्त्री क्वार्टरमा अब सर्वोच्चका न्यायाधीशहरू बस्ने, न्यायाधीश सपना मल्ल प्रधानको भनाई। सरकारले कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण लिनुपर्ने अवस्था आएको विष्णुप्रसाद पौडेलको भनाई। भैरवाको मेडिकल कलेजमा बढ्यो विवाद, आन्दोलनरत विद्यार्थी र प्रहरीबीच हात हालाहाल। जमिनबाटै हमला गर्न भन्दै इजरायली सैनिक गाजाको सिमाना क्षेत्रमा पुग्यो। र काठमाडौँको खुल्ला मञ्चमा चंगा प्रतियोगिता। नमस्कार, नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 29 गते सोमबार, विश्व खाद्य दिवस, असोज शुक्ल द्वितीया। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भए सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। आइतबार राति 12 बजेबाट लागू हुने गरी निगमले पेट्रोलको मूल्य प्रति लिटर 11 रुपियाँ र डिजलको मूल्य प्रति लिटर 5 रुपियाँले घटाएको हो। भारतीय आयल कर्पोरेसन आईओसीबाट घटेर नयाँ मूल्य प्राप्त भएका कारण मूल्य समायोजन गरिएको निगमले जनाएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी ज्यान गुमाएका 10 मध्ये 5 जना विद्यार्थीको शव सरकारले प्राप्त गरेको छ। तेल अभिभमा रहेको नेपाली दूतावासले एक विज्ञप्ति निकालेर यसबारे जानकारी दिएको हो। आक्रमणमा ज्यान गुमाएका मध्ये नारायण प्रसाद नेउपाने, लोकेन्द्र सिंह धामी, गणेश कुमार नेपाली, दिपेश जङ विष्ट र आशिष चौधरीको शव प्राप्त भएको दूतावासले जनाएको छ। सिडल निजेब एग्रिकल्चर सेन्टर अन्तर्गत किबुज अलुमिममा प्रशिक्षणरत रहेकै बेलामा हमासको आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीहरूको ज्यान गएको थियो। आक्रमणमा परी ज्यान गुमाएका अन्यको शव प्राप्त हुने क्रममा रहेको दूतावासले जनाएको छ। यस्तै उपलब्ध संयन्त्रहरूको प्रयोग गरेर सम्पर्कविहीन रहेका विपिन जोशीको खोजी भइरहेको पनि विज्ञप्तिमा उल्लेख छ। आक्रमणमा परी घाइते भएका 4 मध्ये 2 जना अस्पतालबाट डिस्चार्ज भएको र 2 जनाको अस्पतालमा उपचार भइरहेको जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले आफ्नो नेतृत्वमा प्रदेश सरकार गठन भएसँगै राजनैतिक संकट समाधान भएको बताउनु भएको छ। प्रदेश प्रमुखको कार्यक्रममा आइतबार पद तथा गोपनीयताको शपथ ग्रहणपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले प्रदेशको मध्यावधि चुनाव हुने सम्भावना सरकार गठनसँगै टरेको बताउनु भएको छ। मुख्यमन्त्री कार्कीले प्रदेश शान्ति, सद्भाव र समुदायबीच सौहार्दपूर्ण वातावरणमा कायम राख्नु सरकारको प्रमुख प्राथमिकता रहेको बताउँदै यसका लागि छलफल, संवाद र वार्ताद्वारा समस्या समाधान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सबै पक्षसँग सहमति कायम गरेर आफू काम गर्न प्रतिबद्ध रहेको बताउनुभयो।
गत शनिबारदेखि सम्पर्कविहीन बनेका जोशीको अवस्था अझै पत्ता लगाउन सकिएको छैन। इजरायल स्थित नेपाली दूतावासले उनको खोजी कार्य जारी रहेको जनाएको छ, तर हालसम्म उनको अवस्था अज्ञात नै रहेको दूतावासले जनाएको छ। उपलब्ध संयन्त्रको प्रयोग गरेर सम्पर्कविहीन जोशीको खोजी कार्य जारी रहेको दूतावासले जनाएको छ। गत शनिबार गाजा स्थित हमास समूहको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए। घाइतेमध्ये 2 जना डिस्चार्ज भएर एकजना कैलालीका धनबहादुर चौधरी नेपाल फर्किसकेका छन्। एकजना दूतावासको हेरचाहमा छन् भने 2 जनाको अस्पतालमा उपचार भइरहेको दूतावासले जनाएको छ। हमासले पहिलो पटक आक्रमण गर्दा नै विपिनले ग्रेनेड फिर्ता पठाएका थिए। त्यसपछि दोस्रो पटकको आक्रमणमा परी नेपाली विद्यार्थीको ज्यान गएको थियो। चितवनको भरतपुर महानगरपालिकाले 42,000 भन्दा बढी जनसंख्यालाई खानेपानी उपलब्ध गराउन 3वटा परियोजना एकसाथ सञ्चालनमा ल्याएको छ। ती परियोजनाहरूको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार उद्घाटन गर्नुभएको हो। महानगरको वडा नम्बर 17, 19 र 20 लाई समेट्ने गरी बनेको शानदार खानेपानी तथा सरसफाई योजना आयोगमा वडा नम्बर 10, 11लाई समेट्ने गरी तयार गरिएको जखडीमाई सह लगानी खानेपानी आयोजना र वडा नम्बर 26मा बनेको दिव्यनगर खानेपानी आयोजना सञ्चालनमा आएका हुन्। तीनवटै आयोजनाबाट महानगरका 42,265 बासिन्दा प्रत्यक्ष लाभान्वित हुने बुझिएको छ। नेपाल सरकारले युद्धकै अवस्थामा रहेको इजरायलबाट 254 जना नेपालीहरूलाई उद्धार गरी गएको बिहिबार स्वदेश फर्काएको छ। मन्त्री परिषदको निर्णय अनुसार परराष्ट्र मन्त्री नारायण प्रकाश साउद एनपी पनि टोलीमा उद्धार गर्नका लागि त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। नेपाल एयरलाइन्सको चार्टर उडान मार्फत इजरायल जानुभएको थियो। यही असोज 20 गते इजरायलमाथि प्यालेस्टाइनी हमास समूहको आक्रमणमा परेर 10 जना नेपाली विद्यार्थी मारिएका थिए भने 4 जना घाइते भएका छन्। त्यही आक्रमणमा परेका विद्यार्थी विपिन जोशीको अवस्था अझै थाहा हुन सकेको छैन। मन्त्री साउदले जोशीको खोजीको लागि इजरायल सरकार र अन्य देशसँग समेत कूटनीतिक पहल भइरहेको बताउनु भएको छ। यसैबीच मन्त्री एनपी साउदले केयरगिभरमा गएका नेपालीहरू भने इजरायली समुदायमा परिवार जस्तै भएर बसेकाले उनीहरूको बारेमा भने धेरै चिन्ता लिनुपर्ने अवस्था नरहेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशीको राजनीतिलाई स्थिर बनाउन एमाले सहितको समाधान खोजौं भन्ने आफू र गगन थापाको प्रस्ताव पार्टीले अस्वीकार गर्दा अहिलेको अवस्था आएको दावी गर्नुभएको छ। उहाँले आइतबार साँझ सामाजिक सञ्जालमा आफ्नो वक्तव्य राख्दै गठबन्धन कायम राखेरै कोशीमा एमाले सहितको समाधान खोजौं भने पनि संस्थागत निर्णयहरू आफूहरू मान्न बाध्य भएको बताउनु भएको छ। अर्को गठबन्धन बनाउने भए पनि संस्थागत निर्णयहरू गरौं भन्ने आफूहरूको मत रहे पनि अहिले सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाका बीचमा एकै खालको प्रविधि देखिएको पनि उहाँले बताउनु भएको छ। शर्माले भन्नुभयो, व्यक्ति चयनमा संस्थागत प्रक्रिया र सभापतिले अपनाउनु भयो, न त फरक विचार समूहको नेताले नै आफ्नो समूहभित्र साझा मत खोज्नुभयो। थोरै फरक करिब उस्तै शैलीको पार्टीको हित हुन्न। जमाना बदलिएको छ, अब तपाईहरू बदलिनुहोस्, हामी बदलिन तयार छौं। पार्टीको हित तपाई हामी बदल्नका लागि सम्मानित हुनुपर्छ। उहाँले दुवै नेताहरूलाई बदल्न समेत आग्रह गर्नुभएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्यान्सको सिनेट बैठकमा नर्स र प्यारामेडिक्सका गरी 63वटा दरबन्दी थप गरिएको छ। आइतबार सहकुलपति समेत रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतको अध्यक्षतामा बसेको सिनेट बैठकले 63 दरबन्दी थप गरी तत्काल करारमा कर्मचारी राख्ने निर्णय गरेको हो। बैठकले नाक कान घाँटीतर्फ स्पीच थेरापीका लागि एकजना, अडियोलोजिस्ट, रेडियोग्राफर, एक्सरे गर्ने 5 जना लगायत सहायक 5 जना, ल्याब टेक्निसियन पाँचौं तहको 5 जनाको दरबन्दी स्वीकृत गरेको छ। यस्तै केही फरक फार्मेसीका 30 जना, स्टाफ नर्स, इलेक्ट्रिसियन 4 जना, प्लम्बर 6 जना, चालक सहायक गरी 10 जनाको दरबन्दी पनि स्वीकृत गरेको छ। न्याम्समा 3 जना सिनेट सदस्य थपिनुका साथै 3 जनालाई प्राज्ञिक प्रतिष्ठानको नियुक्ति गरेको स्रोतले जनाएको छ। थपिएका नयाँ सिनेट सदस्यहरूमा पूर्व राजदूत प्राध्यापक डाक्टर चोपलाल भूषाल, राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख डाक्टर बद्री रिजाल र कोशी अस्पतालका चिकित्सक डाक्टर दीपक सिगदेल रहेका छन्। यसैगरी प्राज्ञिक परिषदका प्राध्यापक डाक्टर अजित रायमाझी, प्राध्यापक डाक्टर दिपेन्द्र श्रेष्ठ र प्राध्यापक डाक्टर सरोज शर्मालाई नियुक्ति गरिएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको सरकार तलमाथि नहुने दावी गर्नुभएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कसैले ढाल्न नसक्ने जिकिर गर्नुभएको छ। सुर्खेतमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै उहाँले कतिपयलाई लागेको होला यो गठबन्धन सरकार टिक्छ कि टिक्दैन भन्ने। कोशी प्रदेशमा नयाँ समस्या खडा भयो, त्यसले यो सरकारमाथि आशंका उठेको हुन सक्छ। यो सरकारलाई कसैले ढाल्न सक्दैन। कसैले जतिसुकै फुर्ती देखाए पनि यो फुर्ती चल्नेवाला छैन, किनभने हामी छौं। हाम्रो पार्टीले राजनीतिकमा कोर्स चेन्ज गरिदिएको छ, उहाँको भनाइ छ। उहाँले एमालेलाई लक्षित गर्दै थप्नुभयो, आफूलाई ठूला भन्ने दलहरूलाई पनि हामीले देखाएका छौं र देखाइदिनेछौं। चुरीफुरी धेरै नगर्नुहोस्, तपाईहरूको खुट्टा हामीले देखिसकेका छौं। के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न हामीलाई थाहा छ। देशलाई सही दिशामा दिनका लागि पनि गठबन्धन बनाएको उहाँको जेकेट रहेको छ। नेता नेपालले अहिले जनतामा विरोधीहरूले सबै पार्टी एउटै भन्ने भ्रम फैलाएको पनि बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले शपथ लिनु भएको छ। उहाँलाई प्रदेश प्रमुख परशुराम खापुङले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सुरुमा एमालेबाट 2 जना र कांग्रेसबाट 9 जनालाई मन्त्री नियुक्ति गर्ने तयारी गरिएको थियो, तर केदार कार्कीलाई साथ दिएका सांसद मध्ये 2 जनालाई बनाउनु पर्ने भए पनि आइतबार मुख्यमन्त्री सहित दुवै पक्षबाट एक एक जना मात्रै मन्त्रीले शपथ गराएका छन्। प्रदेशमा मुख्यमन्त्री केदार कार्की र निवर्तमान मुख्यमन्त्री हिक्मत कार्की बीचको छलफलमा एमालेबाट 2 जनाको मन्त्रीको शपथ ग्रहण गराउने तयारी भएको थियो। कोशी प्रदेशको मुख्यमन्त्री केदार कार्की डाक्टर शेखर कोइराला र केपी ओलीलाई भेटेर आएपछि एमालेबाट आइतबारै 2 जना मन्त्री बनाउने तयार गर्नुभएको थियो। एमालेबाट राम राणा र एकराज कार्कीलाई मन्त्री बनाउने तयारी गरेको भए पनि राणालाई मात्रै शपथ गराइएको छ। कांग्रेसबाट शमशेर राई पनि मन्त्रीमा नियुक्ति हुनुभएको छ। विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। भाउ आकाशीय पनि मुस्ताङी च्याङ्राको माग भने घटेको छैन। कोसेलीका लागि र दशैंमा च्याङ्राको मासु खाने चलनले पनि भाउ आकाशीय पनि व्यापार भने राम्रो छ। बागलुङका च्याङ्रा व्यापारी बलबहादुर थापाले दशैं लक्षित 151 च्याङ्रा जिल्लामा भित्राएका छन्। मुस्ताङबाट हिँडेको 5 दिनमा थापाले आफूसहित अन्य 2 जनाको सहयोगमा ती च्याङ्रा ल्याएका हुन्। लामो समयदेखि दशैं र तिहारको अवसरमा मुस्ताङ पुगेर च्याङ्रा ल्याउने गरेको बताउँदै थापाले भने यसपटक 70 लाखको लगानीमा च्याङ्रा भित्राएको जानकारी दिएका छन्। उनका अनुसार एउटाको मूल्य 50,000 पर्छ। सानो च्याङ्राको मूल्य 40 देखि 45 हजारसम्म पर्ने ल्याएको र रोजालाई भने 50,000 भन्दा तल बिक्री गर्न नसकिने थापाको भनाइ छ। अहिले रोजा च्याङ्रा 50,000मा बिक्री गर्ने हो, थोरै नाफा त गर्नु पर्यो नि। मुस्ताङबाट ल्याउँदा धेरै दुःख भएको छ। उनले भने महँगो भए पनि माग बढेको छ। अहिले चीनबाट नआउँदा मुस्ताङका च्याङ्राहरू थोरै मात्र निर्यात भएको पाइएको छ। थापाका अनुसार मुस्ताङको छोसेरबाट च्याङ्रा बागलुङ ल्याएका हुन्। छोसेरबाट मुस्ताङको सदरमुकाम जोमसोमसम्म च्याङ्रा व्यापारीले ल्याएको च्याङ्रा आफूहरूले खरिद गरेर ल्याएको थापाको भनाइ छ। थापासहित महेन्द्र केसी, एमबहादुर केसीले पनि यहाँ बजारमा मुस्ताङी च्याङ्रा भित्राएको बताउँछन्। इजरायल हमास बीचको हमलामा परी घाइते भएका दाङको दंगीशरण गाउँपालिका 3 हेकुलीका प्रवीण डाँगी इजरायलबाट 6 महिनापछि मात्रै नेपाल फर्कने भएका छन्। नेपाल सरकारले इजरायलमा फँसेका विद्यार्थीलाई उद्धार गरी स्वदेश ल्याउनका लागि अनलाइन फारम भर्न आग्रह गरेको थियो, तर बम आक्रमणमा परी घाइते भएका अस्पतालमा उपचाररत प्रवीणले घर आउनका लागि फारम भर्न पाएनन्। घाइते अवस्थामा भएको उनको उपचार जारी छ। प्रवीणका बुबा निमबहादुर डाँगीले छोराले 6 महिनापछि मात्रै घर आउने जानकारी दिएको बताएका छन्। उनको छोरा प्रवीणको उपचारमा संलग्न चिकित्सकसँग पनि कुरा भएको बताउँदै भने छोरासँग र डाक्टरसँग कुरा हुँदा 6 महिनासम्म यहीँ राख्नुपर्छ भनेर भन्नुभएको छ। यो सुन्दा धेरै डर लागेको छ। 6 महिनासम्म इजरायलमा अब कुनै अप्रिय घटना नघटोस्। 6 महिनापछि घर फर्कने खबर पाएपछि डाङ्गीका परिवार छोरा जटिल घाइते भएको आशंकामा रहेका छन्। त्यसो त प्रवीणले आफ्नो उपचार राम्रोसँग भइरहेको परिवारलाई केही पनि चिन्ता नलिन सम्झाइरहेका छन्। निमबहादुरले छोरा प्रवीणलाई बीएससी एजी पूरा गरेपछि गत भदौ 26 गते सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायको अर्न एन्ड लर्न प्रोग्राममा पठाएका थिए। इजरायल पुगेको एक महिनामै गत शनिबार प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणमा परी प्रवीण घाइते भएका थिए। प्रवीणलाई खुट्टामा चोट लागेको छ। केही समय सम्पर्कविहीन भएपछि उनी परिवारको सम्पर्कमा आएका थिए। प्रवीणका बुबा निमबहादुर डाँगी शिक्षक हुन्। प्रवीण परिवारका कान्छा छोरा हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा मध्यावधि गएर देशलाई अनावश्यक खर्चबाट जोगाउनका लागि विद्रोही कांग्रेसलाई समर्थन गरेको जानकारी दिनुभएको छ। आइतबार प्युठानको विजय बार जुम्रीमा अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले कोशीमा कांग्रेसमा आएको विद्रोहले गठबन्धनलाई धक्का दिएको पनि बताउनु भएको छ। तेस्रो भएको माओवादीलाई जताततै बोकेर हिँडेपछि सबैतिर कांग्रेसका नेता कार्यकर्ता आक्रोशित भएका छन्। अति भएर कोशी प्रदेशमा पनि कांग्रेसमा केही साथीहरूले विद्रोह गर्नुभएको हो। कांग्रेसका नेताहरूले प्रचण्डले भनेको मात्रै गरेपछि यस्तो भएको हो। 8 सीटका पछाडि कांग्रेसले व्हिप लागेपछि केही सांसदहरूले विद्रोह गर्नुभयो ओलीको भनाइ छ। उहाँले एमाले मध्यावधिमा जान तयार भए पनि एमालेलाई मध्यावधिले फाइदा हुने भए पनि चुनावका लागि हुने ठूलो देशको खर्च रोक्नका लागि मध्यावधिमा जान नदिन कांग्रेसको विद्रोहलाई समर्थन गरेको प्रस्टाएका छन्। उनले केन्द्र र प्रदेशको सत्ता गठबन्धनका लागि पनि अपवित्र गठबन्धनको सबैतिर संघीयताको वितृष्णा जागेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले 2 दिने नीति मन्थन कार्यक्रम चलाउने भएको छ। पार्टीको मूल दस्तावेज निर्माणमा सहयोग हुने उद्देश्यले विषय विज्ञसँग बहस गर्न लागेको रासपाले जनाएको छ। 29 र 30 गते सोमबार र मंगलबार हुने नीतिमाथिको बहसका लागि 7वटा विषयमा छुट्याइएको छ। फरक फरक विषयमा जानकारसँग पार्टीले विचार मन्थन गर्नेछ। पहिलो दिन 5 र दोस्रो दिनका लागि 2 विषय गरी बहसका लागि छुट्याइएको हो। 7 विषयमा शासकीय व्यवस्था र समाजले बदलिँदो चरित्रको पहिलो सेसनका लागि छुट्याएको छ। 29 गते बिहान 8:30 देखि 10 बजेसम्म हुने बहसका विषयमा पनि विज्ञका रूपमा सीके लाल, सञ्जीव उप्रेती, अमिना सिंह, उत्तम बाबु श्रेष्ठले विचार राख्नेछन्। उक्त विषयमा बोल्नका लागि तथा सहजीकरण गर्न पार्टीबाट विपिन आचार्य, सन्तोष परियार, हरि ढकाल खटाइएको छ। दोस्रो सेसनमा शिक्षा, नयाँ प्रविधि र युवा रहेको छ। डाक्टर नीति अर्याल, डाक्टर सुरेश मानन्धर, बालकृष्ण जोशी, सन्तोष पाण्डे र प्रिया सिगदेललाई विषय विज्ञको रूपमा आमन्त्रण गरिएको छ। 29 गते बिहान 10 देखि 12 बजेसम्म हुने उक्त बहसमा पार्टीबाट अनिल केसरी शाह, सुमना श्रेष्ठ, गणेश कार्की र विनिता कठायतले सहजीकरण गर्नेछन्। यस वर्षको मनसुन आइतबारबाट बाहिरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आइतबार विज्ञप्ति जारी गर्दै मनसुन बाहिरको जानकारी गराएको हो। महाशाखाले नेपालमा मनसुन बाहिरिने सरदर मिति अक्टोबर 2 रहेकोमा यस वर्ष 13 दिन ढिला गरी मनसुन बाहिरिएको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, यस वर्षको मनसुन आइतबार मिति 2080 असोज 28 गते तदनुसार 15 अक्टोबर 2023 का दिन नेपालबाट बाहिरिएको छ। 31 जेठमा भित्रिएको यस वर्षको मनसुन 124 दिन जति नेपालमा रहेको छ। यद्यपि फेरि पश्चिमी न्यूनचापीय प्रणालीको कारणले सोमबारदेखि नेपालको सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जने र चट्टानसहित हल्का वर्षा तथा उच्च पहाडी भेगमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। शरद ऋतुमा हिमाल चढ्नका लागि 114 टोलीका 881 जनाले आरोहण अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार शुक्रबारसम्म कुल 42 हिमालका लागि आरोहण अनुमति जारी भएको हो, जसमा 702 जना पुरुष र 179 जना महिला आरोहीले अनुमति लिएका छन्। यो सिजनमा सगरमाथा भन्दा अन्य हिमालमा आरोहण अनुमति जारी हुने गर्दछ। सबैभन्दा बढी मनास्लु हिमालमा 26 टोलीका 301 जना यात्रुले आरोहण अनुमति लिएका छन्। अभिनेता अनमोल केसी काममा फर्केका छन्। उनको आगामी फिल्म फर्की फर्कीको कार्यशाला शुरू भएको छ। निर्माता रोहित अधिकारीले उपलब्ध गराएको तस्बिरमा केसीलाई ताजा आभामा देख्न सकिन्छ। 2 साता अघिसम्म करियरकै उतार चढाव पूर्ण श्रृङ्खलालाई साक्षी बनाएका अनमोल शुक्रबारबाट भने नियमित काममा फर्केका हुन्। निर्माता अधिकारीले कलाकार र निर्देशकीय टिमको उपस्थितिमा फिल्मको वर्कसप शुरू भएको जनाएको छन्। अभिनेत्री जसिता गुरुङले केही दिनमा वर्कसप जोइन गर्नेछन्। यतिबेला अनमोल सहित समृद्धि अर्याल, रवि काफ्लेले फिल्म बारेमा बुझिरहेका छन्। सुयोग गुरुङ निर्देशित फर्की फर्की फिल्मले रिलिज मिति समेत तय गरेको छ। यो फिल्मलाई आगामी जेठ 11 गते रिलिज गर्ने निर्माताले घोषणा गरेका छन्। छायाङ्कनको मंगिर 1 गतेबाट शुरू हुने भएको छ। प्रेम कथामा आधारित यो फिल्मको छायाङ्कन काठमाडौँ, पोखरा लगायतका स्थानमा हुनेछ। एक रोमान्टिक गीतलाई इन्डोनेसियाको बालीमा सुट गर्ने तयारी गरिएको छ। अधिकारी र ओम प्रकाश अग्रवालको निर्माणमा बन्न लागेको फिल्मको सहनिर्मातामा मनोज ओली र ओम अग्रवाल रहेका छन्। नरेन्द्र मैलानीको छायाङ्कनमा हुने फिल्म रोमन बज्राचार्य, नरेन लिम्बू र अनमोल गुरुङको संगीतमा रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले विजयादशमीको दिन शुभेच्छुक तथा सर्वसाधारणहरूलाई टीका लगाइदिने भएका छन्। शाहको संसद सचिवालयले एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाह र कोमल शाहले निर्मल निवासमा अपराह्न 4 बजेबाट टीका लगाइदिने जानकारी दिएको हो। आगामी कार्तिक 7 गते विजयादशमी रहेको छ। तनहुँमा डेंगू संक्रमित हुनेको संख्या 5000 नागेको छ। असोज सुरु भए यता जिल्लामा सबैभन्दा बढी स्थानीय तहमा गरी डेंगू संक्रमित हुनेको संख्या 5011 पुगेको हो। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार प्रदेशभर डेंगी संक्रमित हुनेहरूको संख्या 7946 पुगेको छ। यसमध्ये 65% बिरामी तनहुँमा छन्। निर्देशनालयका अनुसार तनहुँमा 5242, कास्कीमा 1544, गोर्खामा 574, म्याग्दीमा 92, मनाङमा 6, बागलुङमा 176, नलपुरमा 110, स्याङ्जामा 57, पर्वतमा 6 र लमजुङमा 139 जना संक्रमित भएका छन्। डेंगूबाट प्रदेशभरमा 7 जनाको निधन भएको छ। निधन हुनेमा तनहुँका 5 र स्याङ्जाका 2 जना रहेको निर्देशनालयले जनाएको छ। तनहुँको ब्यास नगरपालिकामा सबैभन्दा बढी डेंगी संक्रमित भएको जनाउँदै मृत्यु हुने 5 जना व्यक्ति ब्यासकै रहेको जनाइएको छ।
रुकुमको मुसिकोट नगरपालिका 3 मा अटो दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। मुसिकोट नगरपालिका 1 खलंगाबाट मुसिकोट नगरपालिका 13 छिवातर्फ जाँदै गरेको रा 1 ह 6952 नम्बरको अटो दुर्घटना हुँदा भूमि आयोग रुकुम पश्चिमका विज्ञ सदस्य सुशील विष्ट सहित 7 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काका अनुसार दुर्घटनामा परी घाइते भएका मुसिकोट नगरपालिका 14 निवासी विज्ञ सदस्य विष्टको आँखा, टाउको र घुँडामा चोट लागेको छ। अन्य घाइते हुनेहरूमा मुसिकोट नगरपालिका 1 का 50 वर्षीय एक्क बहादुर बुढा र 28 वर्षीय रामबहादुर ददेल, मुसिकोट नगरपालिका 5 का 48 वर्षका चन्द्रबहादुर बोहरा, मुसिकोट नगरपालिका 14 का विशाल विष्ट र कपिल विष्ट तथा रुकुम पूर्वको भूमि गाउँपालिका 5 का दिलीप विक रहेका छन्। माओवादी नेता एवं पूर्व मन्त्री पदमबहादुर राई विकास बिरामी परेका छन्। राईलाई पार्किन्सन रोग देखिएको पारिवारिक स्रोतले जनाएको छ। एक वर्ष अगाडि बिरामी परेका विकासको उपचारमा आर्थिक अभाव भएको छ। पछिल्लो समय 3 महिनादेखि उनी काठमाडौँको मेदान्त अस्पतालमा बेडमा रहेका छन्। माओवादीका पुराना नेता राई परिवार पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गरेको बेलामा केही ठोस सहयोगको आशा गरेका छन्, तर अहिले सीमित नेताहरूले व्यक्तिहरूमा मात्रै सहयोग गरिरहेको परिवारको एक सदस्यको भनाइ छ। जिल्लाका केही नेता आएर व्यक्तिगत सहयोग गर्नुभयो। क्याबिनेटले 5 लाख दिने निर्णय गरेको भए पनि अर्थ मन्त्रालयमा गयौं, तर निकासा रोकेको भनेर त्यो पनि पाएका छैनौं। बचाउन समस्या भएको छ, एक सदस्यको भनाइ छ। विकासको उपचारमा पार्टी कार्यालयले पैसा नभएको भन्दै 50,000को चेक दिएको थियो। आफन्त शुभेच्छुक र समकालीन नेताको सहयोगमा 3 महिनाको अस्पतालको खर्च जसो तसो धाने पनि थप उपचारका लागि भने समस्या भएको आफन्तको भनाइ छ। थेरापी लगायतका अस्पताल खर्च मासिक 1.5 लाख रहेको छ। केही सुधार पनि देखेको छैन। आफै सामान्य हिन्डोल गर्नुहुन्छ। आश त पलायो, तर यो भन्दा के गर्न सक्छौ र अलमलमा छौं, एक सदस्यको भनाइ छ। पुल्चोक स्थित मन्त्री क्वार्टरमा अब छिट्टै सर्वोच्च अदालतका न्यायाधीशहरू बस्ने भएका छन्। सर्वोच्चले काम कार्यवाहीलाई चुस्त दुरुस्त दिनका लागि र फैसला लेखन कार्य लगायतका कामलाई छिटो गर्नका लागि न्यायाधीशलाई क्वार्टरमा राख्न लागि हो। सर्वोच्च अदालतका न्यायाधीश एवं भौतिक समिति संयोजक सपना प्रधान मल्लले पुल्चोक स्थित मन्त्री क्वार्टरमै अब छिट्टै सर्वोच्च अदालतका न्यायाधीशहरू बस्ने बताउनु भएको छ। आइतबार उच्च अदालत पाटनको नवनिर्मित भवन उद्घाटनपछि कार्यक्रमलाई सम्बोधन गर्दै न्यायाधीश मल्लले न्याय सम्पादनमा थप सहजता ल्याउनको लागि हालको मन्त्री क्वार्टरलाई अब सर्वोच्च अदालतका न्यायाधीशहरूको क्वार्टर बनाउन लागेको बताउनु भएको छ। न्यायाधीश मल्लले तिहारपछि नेपाल सरकारका मन्त्रीहरू भैँसेपाटी स्थित मन्त्री क्वार्टरमा सर्ने र त्यसपछि केही समय त्यसको मर्मत सम्भार गरेपछि चाँडो फागुन र ढिलोमा वैशाख महिनासम्म सर्वोच्च अदालतका न्यायाधीशहरू क्वार्टरमा बस्ने बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण लिनुपर्ने अवस्था मुलुकमा आएको बताउनु भएको छ। उहाँले अर्थतन्त्रलाई ट्र्याकमा ल्याउनका लागि सरकारले कुनै ठोस कदम ल्याउन नसकेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रेस चौतारी रूपन्देही बुटोलमा गरेको कार्यक्रममा उहाँले मुलुकमा संकटपूर्ण अवस्था कसरी आयो भन्ने विषयमा ध्यान दिएर सत्तारूढ गठबन्धन दल कसरी सत्तामा बस्ने र रमाउने भन्ने विषयमा पनि केन्द्रित रहेको आरोप लगाउनुभयो। रूपन्देहीको भैरवा स्थित Universal College of Medical Sciences and Teaching हस्पिटलका विद्यार्थीहरूले प्रिन्सिपल प्राध्यापक डाक्टर लक्ष्मी पाठकको राजीनामा माग्दै गरेको आन्दोलनमा तनाव स्थिति आएको छ। एक साता अगाडि विद्यार्थीहरूले क्याम्पसका प्रिन्सिपलले अनावश्यक टर्चर दिएको र आन्दोलनमा उत्रिएपछि कलेजमा विवाद गरिएको थियो। आइतबार आन्दोलनरत विद्यार्थीहरूलाई वार्ताका लागि बोलाइएको भए पनि यो विषयमा प्रवेश नै नगरी आफूमाथि प्रहरीले दमन गरेर प्रिन्सिपललाई भगाएको जनाएको छन्। क्याम्पस प्रशासनले भने प्रिन्सिपलले ड्रेस कार्ड अनिवार्य बनाएको भएपछि विद्यार्थी आन्दोलित भएको बताएका छन्। एक सातादेखि विद्यार्थीको नजरबन्दमा कलेजमै रहेकी प्रिन्सिपल पाठकलाई आइतबार रूपन्देही प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सहितको ठूलो सुरक्षा टोली पुगेर उद्धार गरेर बाहिर ल्याएको हो। एक सातादेखि प्रिन्सिपललाई कलेजमा बन्धक बनाएर राखिएको विषय थियो। धेरै पटकमा वार्तामा सहमति भएनन्। प्रशासन र विद्यार्थीका मागका विषयमा पनि उहाँहरू बसेर टुङ्ग्याउने हो। बन्धक बनाएका व्यक्तिलाई म आफै पनि पुगेर बाहिर ल्याएको हो। दिनभरि वार्ता बसे पनि कुनै पनि समाधान निस्केन। हिजै सर्वपक्षीय बैठक बसेर जसरी जाने भने पनि गरेका थियौं र योजना बनाएका थियौं। सो अनुसार जान उनीहरूले मानेनन्। आन्दोलनरत विद्यार्थीहरूले एक महिना अगाडि मात्रै प्रिन्सिपल नियुक्ति भएकी प्रिन्सिपल पाठकको राजीनामा माग गर्दै आएका छन्।
हमास लडाकुलाई निमिट्यान्न पार्ने भन्दै इजरायली सेनाले गाजामा प्रवेश गरेर जमिनबाट हमला गर्ने भएको छ। त्यहाँका लागि इजरायली सेना गाजाको सीमा नजिकै भेला भइरहेको बीबीसीले जनाएको छ। गत हप्ता हमासले इजरायलमाथि आक्रमण गरेपछि इजरायलले गाजा क्षेत्रमा हवाई हमला गरिरहेको थियो। अब उसले गाजामा प्रवेश गरेर जमिनबाटै हमला गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। शनिबार राति इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ती सैनिकलाई भेटेको तस्बिर र भिडियो पनि सार्वजनिक भएको छ। गाजाको सीमा क्षेत्रमा इजरायलले यसअगाडि नै ट्याङ्क तैनाथ गरेर राखेको थियो। इजरायली सेनाले उत्तर गाजामा खाली गर्न स्थानीय बासिन्दालाई दिएको 24 घण्टाको समय पूरा भएको छ। सेनाले उनीहरूलाई ठाउँ खाली गर्न थप 3 घण्टाको समय दिएको र त्यो समय पनि उसले कुनै पनि कारबाही नगरेको बीबीसीले जनाएको छ। इजरायलले खाली गर्न दिएकै ठाउँमा 11 लाख प्यालेस्टाइनी नागरिक रहेका छन्, जसबाट अहिलेसम्म 2300 जनाको निधन भइसकेको जनाइएको छ। हमासको कारबाहीमा परेर इजरायलमा 1300 जना मारिएका छन्। काठमाडौँको खुल्ला मञ्चमा महानगरीय चंगा प्रतियोगिता आयोजना गरिएको छ। नेकपा एमाले काठमाडौँ महानगर कमिटी, अखिल नेपाल किसान महासंघ र राष्ट्रिय युवा संघ नेपालको महानगरीय कमिटिको संयुक्त आयोजनामा विजय दशमी तिहार नेपाल सम्मत 1144 को उपलक्ष्यमा खुला मञ्चमा महानगरीय चंगा प्रतियोगिता गरिएको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।